यस्ता खालका चिजहरू भेटिए भनेदेखि कमसेकम तपाईँहरूले हामीलाई खबर मात्रै गरिदिनु भयो भनेदेखि हामी सहयोग गर्छौँ। फाइल लिएर आउनु भनेर भन्नुभएको पनि लगभग 2.5 महिना भयो, हामीले केही भनेका छैनौँ। त्यसमा पनि अब तपाईँहरू उहाँको एम्बासेडर, प्रधानमन्त्रीको एम्बासेडर त तपाईँहरू हो। किनभने मेडिकल कलेज भयो भने अरू हामी सर्वसुलभ तरिकाले आज हामी महिनाको तपाईँलाई भन्नै पर्छ 3 करोड रुपियाँ घाटामा हुँदा पनि मैले अनुपमा जस्ता बहिनीलाई मैले सम्पत्ति भएर होइन, मन भएर मैले गरेको हो यो कुरा।
अब यसमा चाहिँ मैले टाउकोबाट निकालेको जुन बुलेट निकालेको थिएँ त्यो बुलेट निकालेको अपरेसन छ। त्यसपछि हामीले घाँटीबाट पनि निकाल्यौँ, त्यसको चाहिँ मैले भिडियो बनाएको छैन है। सबभन्दा सुरुमा त अब यो एकदमै जटिल थियो, किन भन्दाखेरि टाउकोमा यदि कुनै सानो खालको बुलेट छ भने त्यो कहाँनिर छ त्यो ठ्याक्कै अपरेसन गर्दाखेरि चाहिँ त्यो लोकेसन निकाल्नलाई जटिल हुन्छ र सम्पूर्ण नसाहरू बचाएर हामीले यो बुलेट निकाल्न सफल भयौँ। त्यसपछि घाँटीको हड्डीनिर एउटा छ,
घाँटीमा
एउटा छ, त्यसले पनि हड्डीमा भएकोहरू पुरा निकाल्यो।
मलाई चाहिँ अब सित्तैमा चाहिँ अब गराइदिनु भएको छ। र उहाँले गराइदिनु भए अनुसार चाहिँ अब पङ्कज सरले चाहिँ मेरो भने जस्तै अब जतिवटा हस्पिटलमा गए पनि मेरो उपचार हुन सकिएको थिएन र यहाँ चाहिँ अब दुईवटा गोली निकाल्नु भएको छ, देखिहाल्नुभयो सबैले। र त उहाँले मलाई त्यो बिउजेपछि के छ तपाईँको स्थिति भन्नुभयो होइन, मेरो गोली निक्लेको चाहिँ अब सुन्न पाउँदा मलाई पीडै भएन, पीडै चाहिँ अब ऊ भयो क्या, त्यो पीडै भएन होइन, निको भयो, त्यस्तो गर्नुभएको छ। अब स्वास्थ्य स्थिति त मेरो अब केही नै छैन, दुखाइ केही छैन होइन, अब यो टाँचा खोल्ने हो होइन, त्यस्तो केही नै छैन।